Welcome back in Engineering Lectures, friends. आज फेरि हामी फोरियर सिरिजकै क्वेसन चाहिँ सल्भ गर्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले यसको कन्सेप्टहरू के कसो छ, त्यो चाहिँ लिइसकेका छौँ। अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने गएर हेर्नु होला। अनि यस लगायतै अब हामी आज फेरि आइओईमा सोधिसकेको यो क्वेसनमा चाहिँ, जस्तो तपाईँको यो क्वेसन इम्पोर्टेन्ट क्वेसन मध्ये पर्छ। एउटा तपाईँको यहाँ सेम सेम प्याटर्नको क्वेसन छ वेभ फर्मको। एउटामा हेर्नुहोस् त, यहाँ टीको रेस्पेक्टमा चेन्ज भइरहेछ भने एउटामा ओमेगा टीको रेस्पेक्टमा चेन्ज भइरहेछ, होइन? जिरो जिरो यहीँ छ, टी बाई टू पाई भयो, पाई। सो यहाँ एउटा पाईको रेस्पेक्टमा यहाँ चाहिँ दिएको छ भने एउटा टीको रेस्पेक्टमा दिएछ। कन्सेप्ट चाहिँ उही हो, जस्तो सुकै क्वेसन सोध्न सक्छ। अब कि त स्क्वायर, कि त तपाईँको ट्रायङ्गुलर, कि त साइनिक वेभ, होइन, त्यस्तै क्वेसनहरू सोध्ने हो। तर तपाईँको अब यही इक्जाम्पलबाट यो हेर्नु सक्नुहुन्छ, एउटामा टी हुनसक्छ होला, एउटामा पाई हुनसक्छ होला। अब यस्तै यस्तै तपाईँको डिफ्रेन्ट टाइपको कुराहरू, चेन्जेसहरू भनेको त्यस्तै हुने हो। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूले गर्नुभएको सब्सक्राइब, सेयर र धेरैभन्दा धेरै हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा, मन पराइदिनु भएको नै हाम्रो लागि मोटिभेसन हो। सो आगामी दिनमा अझै पनि नयाँ नयाँ भिडियोहरू म लिएर आउने, मलाई मोटिभेसन भेटेर जान्छ। सो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस लगायतै यो क्वेसनको हामी सल्युसनतिर लागौँ। अब जस्तो कि मैले यो क्वेसनमै सुरुमै भनेको थिएँ, होइन, कि त यस्तो टाइपको पनि स्क्वायर वेभ दिन सक्छ, होइन? यस्तो टाइपको दुइटै त स्क्वायर वेभ नै हो। फरक के हो भने यहाँ टीको रेस्पेक्टमा चेन्ज भइरहेछ भने यहाँ ओमेगा टीको रेस्पेक्टमा चेन्ज भइरहेछ। अर्को कुरा तपाईँको अब यहाँ चाहिँ zero, T by two, T, यो तपाईँको टीको रेस्पेक्टमा यहाँ पनि छ भने, क्यापिटल टीमा भने यहाँ तपाईँको के छ? पाईको रेस्पेक्टमा। अब क्यापिटल यस्तो टी दियो भने यसमा चाहिँ अब तपाईँको चेन्ज गर्नुपर्ने हुन्छ। के चेन्ज गर्नुपर्ने हुन्छ भनेपछि मैले अब त्यो कुरा पनि भनि पनि सकेँ हो। सो अब हामी आज चाहिँ जुन क्वेसन डिल गर्छौँ, त्यो भनेपछि भनेको यो माथिकै क्वेसन हामी डिल गर्छौँ। टीको ठाउँमा चाहिँ के राख्नुपर्ने हुन्छ, होइन? टी दियो भने के हुन्छ क्यापिटलवाला, होइन? अब दिएको छैन भने तपाईँको यो क्वेसन चाहिँ मैले गराइसकेको छु अलरेडी, हेर्न सक्नुहुन्छ। अब यो क्यापिटलवाला टी दिएको छ भने omega equals to two pi by T, हामी योवाला फर्मुला कता कता युज गर्छौँ। अब कसरी के युज हुन्छ, होइन, त्यो चाहिँ हामी यसको सल्युसनतिरै गएर हामीलाई थाहा पाइन्छ। अब यो टी र यो टी कतै कतै कट्छ होला। अब त्यो हामी सल्युसन गर्दै जाऊँ, अनि त्यसपछि थाहा हुन्छ। त्यस लगायतै हामीलाई यो स्टार्टिङमै फर्मुलाहरू थाहा हुनुपर्ने हुन्छ। टू एन्ड थ्री भनेर यहाँ हामी लेख्न सक्छौँ। So VT equals to A naught by two plus, अब योवाला फर्मुला भयो, होइन? अब वेयर एएनको ठाउँमा यो मेन फर्मुला भयो, होइन? मेन फर्मुला भयो। अब एएन, यो एएनको पनि इन्डिभिजुअल भ्यालु चाहिँ यस्तो हुँदो रहेछ। बिएनको इन्डिभिजुअल भ्यालु चाहिँ यहाँ छ यो। सो अब हामी के गर्छौँ? अनि ए नट, ए नटको पनि छँदैछ। अब एएनको ठाउँमा जुन चाहिँ हाम्रो यो इक्वेसन टू सल्भ गरेर भ्यालु आउँछ, त्यो फाइनली इक्वेसन वानमा एएनको ठाउँमा गएर पुट गर्छौँ। बिएनको हाम्रो जे भ्यालु आउँछ, त्यो गएर final equation, after finding the value, we put the equation in a BN। बिएनको ठाउँमा हामी पुट गर्छौँ र एएनको तपाईँको त्यो पनि हामी के गर्छौँ, यहाँ गएर फाइनली ए नटको निकालेर हामी यहाँ पुट गर्छौँ। अब यसको सल्युसनतिर लागौँ। ए नट भनेपछि सिमेट्रिक हुन्छ, प्लस माइनस सिमेट्रिक। कुनै पनि एउटा कम्प्लिट टाइम साइकलको कम्प्लिटली त्यसको positive equals to negative same value छ भने के हुन्छ त्यहाँ? A naught equals to zero भइदिन्छ। यसको सल्युसनतिर लागौँ, अझै पनि तपाईँको कन्सेप्ट क्लियर होला। सो जस्तो कि हामीलाई यहाँ सुरुमा क्वेसनमै दिएको छ, होइन, मैले तपाईँको A naught equals to zero हुन्छ, जुन चाहिँ पोजिटिभ इक्वल्स टु नेगेटिभ भनेको थिएँ। अब यहाँ दिएको छ, वान टाइम पिरियडकै लिउँ, होइन, यहाँ यतिसम्मको हुन्छ, होइन, टी टी हाम्रो यतिसम्मको भयो, zero, T by two and then T। माथिको के हुन्छ? पोजिटिभ हुन्छ। यहाँभन्दा माथि पोजिटिभ, यहाँभन्दा तल नेगेटिभ भयो। यहाँ के भयो? यो नेगेटिभ भयो। सो पोजिटिभ जति छ हाम्रो जिरोदेखि, त्यति नै हाम्रो यहाँ वान टाइम पिरियडमा त्यति नै नेगेटिभ छ, सेम छ है। सो यो त बुझिन्छ होला। अब यस्तो केसमा के भइदिन्छ भने, अब positive equals to same negative छ भने A naught equals to zero भइदिन्छ। हामी A naught equals to zero directly यस्तो केसमा लेख्न सक्छौँ।
अब हामी के चेक गर्छौँ? एएन र बिएन पनि चेक गर्छौँ। जस्तो कि हाम्रो यो फर्मुलामा दिएको रहेछ हैन, यो मेन फर्मुला भयो, ए not equals to हामीले चेक गरिसक्यौँ। त्यसो भए ए नट निकालिराख्नु परेन हैन। अब ए नटमा हामी फाइन्ड आउट पनि गर्न सक्थ्यौँ, नगर्न सक्ने पनि होइन, स्टेप वाइज जसरी हुन्छ एउटा। बट अब जे कुरा हामीलाई इजिली हामी कतिपय कुराहरू क्वेसनबाटै हामी फाइन्ड आउट गरेर लेख्न सक्छौँ डाइरेक्टली भने हामी आफ्नो इक्जाममा टाइम सेभ गरौँ न, किन वेस्ट गरिराख्ने होइन। सो त्यसै लागि चाहिँ ए नट यसरी हामी चेक गर्न सक्छौँ। अब कतिपय केसमा फाइन्ड आउट नहुन पनि सक्छ होइन, इक्वल नहुन पनि सक्छ, त्यो केसमा तपाईँले सल्भ गर्नु पर्यो। अब तर हाम्रो अहिलेको क्वेसन डिल गरेको केसमा चाहिँ डाइरेक्टली हाम्रो value positive equals to negative आइरहेछ। सो वान टाइम पिरियडमा हामीले ए नट यहाँ हाम्रो डाइरेक्टली जिरो आइसक्यो। त्यसो भए फाइनली जुन चाहिँ हामी लास्टमा इक्वेसन लेख्छौँ त्यसमा हामी ए not equals to के लेखिदिन्छौँ, सिधै जिरो लेखिदिन्छौँ है। अब यहाँ ए नट पनि एएन पनि फाइन्ड आउट गर्नु छ। एएन फाइन्ड आउट गर्नलाई अब के गर्नु पर्यो, हामी दुईवटा स्टेप हुन्छ, ए not, an र बिएन, इभेन र अड फङ्सन हाम्रो चेक गर्नुपर्ने हुन्छ। अब त्यो पनि हामी चेक गर्नतिर लागौँ। सो अब एएन चेक गर्नलाई एएन के हुन्छ हाम्रो, जो कि अड फङ्सन हो। हाम्रो यहाँ क्वेसनमा दिएको छ, यहाँदेखि यहाँसम्म हामी वान टाइम पिरियड लिएका छौँ टी। अब यो क्वेसन भयो। सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ, यहाँ एक्स एक्सिसमा मिरर राख्ने, जो कि के हुन्छ यहाँ ठ्याक्कै अपोजिट हुन्छ, यस्तो आयो। अब चाहिँ वाइ एक्सिसमा राख्ने, सो why एक्सिसमा यसलाई अब यहाँसम्म कम्प्लिटै लेखौँ यसरी गरेर। त्यसो भए क्वेसनमा जस्तो दिएको छ त्यस्तै यो आयो होइन, सेम टु सेम आएको छ। क्वेसन पनि हाम्रो यस्तै थियो, यहाँदेखिको वान टाइम पिरियड यहाँदेखि यहाँसम्म गर्नु पर्दा यहाँदेखि यहाँसम्म होइन। सो यहाँदेखि वान टाइम पिरियड यहाँदेखि यहाँसम्म ठ्याक्कै यो चाहिँ सेमै भइरहेछ। यो माथि भए पनि केही फरक पर्थेन, यो हल्का यो भए पनि सेम सेम। सो यो के भयो हाम्रो एएन इक्वल्स टु जिरो भयो, अड फङ्सन हाम्रो जिरो भइदियो, डाइरेक्टली हामी लेख्न पायौँ। अब यसै गरी हामी के गर्छौँ, बिएन पनि चेक गर्छौँ, इभेन फङ्सन हाम्रो यो जिरो हुन्छ कि हुँदैन हामी यहीँबाट फिगरबाटै चेक गर्ने ट्राई गर्छौँ। अब हाम्रो क्वेसनमा दिएको छ यहाँदेखिको यहाँसम्म होइन, ल यहाँदेखिको यहाँसम्म हामीले लियौँ वान टाइम पिरियड होइन। अब यसमा के गर्ने, मिरर टुवार्ड why axis राख्ने, वाइ एक्सिसमा राखेँ, यस्तो आयो। वान टाइम पिरियड लिएँ, त्योभन्दा धेरै मैले लिइनँ। अब यो हाम्रो यहाँ वान टाइम पिरियड भयो, यस्तै छ र हेर्नुहोस् त, यहाँ त यो तलदेखि यसरी भएर अनि पहिला त यहाँ फिलअप भएको पोर्सन छ नि, फिलअप भएको पोर्सन यहाँ त यस्तो आयो होइन, यस्तो आयो, पोजिटिभ नै ठ्याक्कै अपोजिट आएको रहेछ। त्यसो भए इभेन फङ्सन हामीले के गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। यसमा के थियो, पहिला पोजिटिभ अनि नेगेटिभ आएको थियो, यसमा पनि पहिला पोजिटिभ भयो नेगेटिभ भयो होइन। सो सेम टु सेम नै भयो जस्तो क्वेसनमा दिएको थियो। अब यहाँ चाहिँ के भयो, ठ्याक्कै अपोजिट भयो। त्यसो भए हामीलाई के गर्नु पर्यो, इभेन फङ्सन चाहिँ हामीलाई फाइन्ड आउट गर्नु पर्यो। A naught equals to directly zero लेख्न सक्छौँ, A naught equals to AN equals to पनि डाइरेक्ट जिरो लेख्न सक्छौँ। यहाँ चाहिँ जुन हाम्रो इक्वेसन वानमा छ, so A naught zero, AN zero, but we have to find the value of a BN। बिएनको लागि फर्मुला के छ, यो वाला फर्मुला, इक्वेसन थ्रीको फर्मुला हामी युज गरेर अब के गर्छौँ, बिएनको मात्रै फाइन्ड आउट गर्नु पर्यो। हामी के मात्रै हामीलाई फाइन्ड आउट गर्नु पर्यो त्यो चाहिँ हामी क्वेसनमै हामी हेरिसकेका छौँ। सो हाम्रो यसले गर्दा धेरै नै इक्जाममा टाइम चाहिँ सेभ हुने भयो। अब बिएन चाहिँ कसरी के फाइन्ड आउट गर्ने त्यसतिर हामी लागौँ। बिएनको फर्मुला हाम्रो यो छ, हामीलाई थाहा छ यो कुरा, भिटी टू बाई टी जिरोदेखि टीसम्म वान टाइम पिरियडको ल्याएको छौँ। सो जिरोदेखि टूसम्म भिटी भयो sine n omega t d omega t। अब कहाँदेखि कहाँसम्म, यसमा पनि तपाईँको के छ, पोजिटिभ, जिरोदेखि टी बाई टूसम्म पोजिटिभ छ होइन, पोजिटिभ भ्यालु आएको छ। यहाँ चाहिँ तपाईँको भी नट हो, भी नट हो होइन। अनि तपाईँको यहाँ चाहिँ टी बाई टूदेखि टीसम्म के आएको छ, माइनस भी नटको आएको छ होइन। अब माइनस भी नटदेखि भी नट, अब यत्तिकै त तपाईँको जिरोदेखि टीसम्म यत्तिकै भ्यालु लेख्न मिलेन, पोजिटिभ र नेगेटिभ केसेस छ। सो अब हामी के गर्छौँ, पोजिटिभ जहाँदेखि जहाँसम्म तपाईँको पोजिटिभ भ्यालु छ त्यहाँ चाहिँ पोजिटिभ लेख्ने र नेगेटिभ भ्यालु भएको ठाउँमा नेगेटिभ लेख्ने। यत्तिकै तपाईँको लेख्न मिलेन। के हुन्छ यहाँ त्यसो भए यहाँदेखि तपाईँको भ्यालु जिरोदेखि टीसम्म, जिरो टु टीसम्म हामी भी नट जान्छ भने T to T by two रहेछ, टी बाई टूदेखि टीसम्म हाम्रो के हुन्छ माइनस भी not. So यो दुईवटा केस चाहिँ अब हामी के गर्छौँ, यहाँ चाहिँ हाम्रो लिमिटमा चाहिँ राख्छौँ। यत्तिकै तपाईँको त्यो लेख्न मिल्दैन, त्यो चाहिँ ख्याल गर्नु होला। अब टु बाई टी इन्टिग्रेसन जिरोदेखि टीसम्म, सो यहाँ चाहिँ भी नट अनि sine n omega t dt। Dt किन लेखेँ, डिटी किन लेखेँ हामी, किनभने यहाँ चाहिँ के छ हाम्रो क्वेसनमा विथ रेस्पेक्ट टु टीको दिएको रहेछ, त्यसै लागि विथ रेस्पेक्ट टु टीको दिएको रहेछ। अनि डी ओमेगा टी भएको भए के लेख्थेँ, d omega t with respect to d omega t यहाँ दिएको भए के लेख्थेँ हामी, यहाँ डी ओमेगा टी लेख्थेँ। तर डी ओमेगा टी छैन हाम्रो क्वेसनमा, हाम्रो के छ डिटी छ। जस्तो कि तपाईँको यहाँ चाहिँ ओ टी छ, त्यसै लागि टी लेखेँ। ओमेगा टी, ओमेगा टी भएको भए हामी के लेख्थेँ, डी ओमेगा टी लेख्थेँ। तर हामीलाई यहाँ क्वेसनमा दिएको छैन, जे दिएको छ हामी त्यही लेख्छौँ। सो त्यो कुराहरू चाहिँ सानो सानो कुरा हो, कन्सेप्ट क्लियर गर्दै जानु होला। अब यहाँदेखिको हामी एउटा वेभ फर्म लेखेँ, यहाँ दुइटैको लागि टु बाई टी त कमन हो। अब यो पनि ब्राकेटमा पनि लेख्दा हुन्छ, प्लस अब यहाँ टी बाई टू भयो, सो टी बाई टूदेखि फेरि टीसम्म minus V naught sine n omega t dt। अब यो भयो हैन। अब हामी के गर्छौँ, यहाँ इन्टिग्रेसनहरूतिर लाग्छौँ, छुट्टा छुट्टै गर्नु पर्यो। टु बाई टी दुइटैको लागि हो, अनि भी नट तपाईँको बाहिर आयो, कन्स्ट्यान्ट छ, इन्टु कन्स्ट्यान्ट भयो, यो त कन्स्ट्यान्ट भयो, भी नट के भयो कन्स्ट्यान्ट दुइटैमा भयो। त्यसो भए इन्टिग्रेसन पोर्सनमा को इन्टिग्रेट हुनलाई को मात्र बच्यो, साइन मात्र बच्यो। इन्टिग्रेसन अफ अ साइन के हुन्छ, अब साइन एक स्टेप अझै लेख्थ्यौँ, एन ओमेगा टी डिटी जिरोदेखि टी बाई टूसम्म प्लस यहाँ चाहिँ टीसम्म गयो, टी बाई टूदेखि यो पनि माइनस भी नट भएर बाहिर आयो, अनि यहाँ sine n omega t d omega t अनि क्यापिटल ब्राकेट। ल यतिसम्म भयो। अब हामी के गर्छौँ, इन्टिग्रेट गर्छौँ। भी नट बाहिरै लेखिदिउँ, कन्स्ट्यान्ट छ, तर होइन यहाँ चाहिँ यो दुइटैको लागि कमन छ, सो पछि लेखौँला, नभए फेरि कन्फ्युजन हुन्छ। साइन एन ओमेगा टीको के हुन्छ, integration minus cos n omega t by के हुन्छ, विथ रेस्पेक्ट टु हाम्रो के गएको थियो, विथ रेस्पेक्ट टु टी गएको थियो होइन, विथ रेस्पेक्ट टु टी थियो हाम्रो क्वेसनमा। So with respect to t छ भने टी त यहाँ डिटीसँग गयो, तर एक्स्ट्रा भनेपछि ओमेगा भनेर तल आयो होइन, ओमेगा पनि आयो प्लस एन पनि आयो, एन ओमेगा दुइटै चाहिँ तल आयो। त्यो चाहिँ इन्टिग्रेसनको पार्ट हो। इन्टिग्रेसन थाहा होला, हामी टन्नै यहाँ प्लस टूदेखि नै हामी पढ्दै आएछौँ, इन्टिग्रेसन जस्ट गरे हो। अब यहाँसम्म आइसक्यो, लिमिट कहाँदेखि कहाँसम्म जान्छ, जिरोदेखि टी बाई टूसम्म जान्छ, प्लस अब यहाँ चाहिँ यो चाहिँ फेरि हामी सेपरेट अब गरिदिउँ, टु बाई टी यतापट्टि पनि लेखिदिउँ छुट्टा छुट्टै। अनि यहाँ चाहिँ के भयो, माइनस भी नट, अब यहाँ पनि हाम्रो के हुन्छ, सेम नै हुन्छ, minus cos n omega t by n omega, integration कहाँदेखि कहाँसम्म, तपाईँको टी बाई टूदेखि टीसम्म, यतिसम्म भइसक्यो। अब यहाँ के लेख्छौँ, two V naught by t into यहाँ minus cos n omega t, minus पनि बाहिर पनि लेख्दा हुन्छ, अझै पनि बेटर हुन्छ, माइनस हामीले बाहिर नै लेखिदिएँ, बाहिर लेखेँ। अब n omega t by n omega, एक स्टेप हामी यहाँ रिपिट गरेँ हामीले, टी बाई टू छ, जिरोदेखि टी बाई टू, यहाँ ब्राकेट गरेँ, प्लस, अब यहाँ माइनस माइनस हुँदा के हुन्छ? प्लसै हुन्छ, होइन? यहाँ पनि माइनस छ, यहाँ पनि उसले माइनस नै लिएर आएको छ। सो माइनस माइनस के हुन्छ हाम्रो यहाँ? प्लसै हुन्छ। So two V naught by T हुन्छ यहाँ। अनि त्यसपछि फेरि इन्टिग्रेसनमा जे छ त्यो cos n omega t by n omega t भयो यहाँ टी बाई टू। हामीले अहिले केही पनि भ्यालु पुट गरेका छैनौँ, जस्ट प्लस माइनस मात्रै निकालेर कन्सट्यान्ट चाहिँ बाहिर लेखिदिएँ। अब चाहिँ हामी नेक्स्ट स्टेपमा के गर्छौँ? भ्यालुहरू पुट गर्छौँ। कहाँ पुट हुन्छ होला त? यहाँ टी बाई टू र टी त बाँकी नै छ। सो यो चाहिँ टीको ठाउँमा आउँछ होला, किनभने विथ रेस्पेक्ट टु के भएको छ? टीको चेन्जेसहरू आएको छ। र एउटा कुरा अझ, यहाँ चाहिँ हामीलाई एनको चाहिँ काम हुँदा लाग्दैन कतै पनि। हामी एन पनि चाह्यो भने यहाँ एन चाहिँ छ, ओमेगा चाहिँ काम लाग्छ। कसरी लाग्छ भनेपछि मैले भर्खर बनाएको थिएँ अघि टु पाई बाई टी। ओमेगाको ठाउँमा हामी के गर्छौँ? टु पाई बाई टीको भ्यालु पुट गर्छौँ। यहाँ पनि के गर्छौँ? ओमेगामा two pi by T value put गर्छौँ। एन चाहिँ हामीलाई यहाँ काम लाग्दैन। सो एन पनि हामी बाहिर चाहिँ लेख्न सक्छौँ। एन के गऱ्यौँ? बाहिर लेखिदियौँ, किनभने इन्टिग्रेसन गर्ने बेला अथवा भ्यालु पुट गर्ने बेला चाहिँ जति थोरै भ्यालुहरू भित्र हुन्छ नि, जस्तो अब तपाईँको त्यति नै त्यो चाहिँ बेटर हुन जान्छ, कन्फ्युजनहरू पनि कम हुने। सो त्यो चाहिँ तपाईँको एउटा ख्याल गर्नु होला। र कतिपय अब स्टुडेन्टलाई कन्फ्युजन लागिरह होला, होइन, एन त माथि पनि छ, कट्न जान्छ होला कि तलमाथि, त्यस्तो केही पनि हुँदैन। त्यो मिसकन्सेप्सन चाहिँ नराख्नु होला, किनभने तपाईँले अब फर्मुलाहरू पनि हेर्न सक्नुहुन्छ। कस एन पाई भनेपछि अब तपाईँको त्यहाँ सर्टेन भ्यालु छ, होइन? त्यस्तो योभन्दा अगाडि पनि हामी गरिसकेका छौँ। र यहाँ पनि अब एन समथिङ भएर आयो भने त्यहाँ अब केही न केही भ्यालु चाहिँ हामी त्यहाँ राख्छौँ, त्यहाँ भ्यालु हुन्छ। त्यो चाहिँ तपाईँको बाहिर पनि जाँदैन, कट पनि हुँदैन। यो कससँग आएको एन चाहिँ केही पनि त्यस्तो हुँदैन। सो त्यो मिसकन्सेप्सनमा चाहिँ नबस्नु होला। अब हामीसँग भएको यहाँ चाहिँ BN is equals to minus 2 V naught by NT into यहाँ भ्यालु हामीले पुट गऱ्यौँ, कस एन ओमेगाको ठाउँमा two pi by T into, अनि यहाँ चाहिँ तपाईँको एन ओमेगा पनि यहाँ चाहिँ अझै पनि कन्फ्युजन हुन्छ भने तपाईँको यो पनि तपाईँ बाहिर लेख्न सक्नुहुन्छ एक स्टेपको लागि, होइन? अझै पनि नेक्स्ट कट हुने भनेको त्यही हो, बट अझै पनि तपाईँलाई अब कन्फ्युजन हुन्छ भने यहाँ पनि कट गर्दा हुन्छ, बाहिर पनि राखेर तपाईँको कट गर्दा चाहिँ केही पनि फरक पर्दैन। सो तपाईँको मैले अहिलेको लागि चाहिँ ओमेगा यहीँ बाहिरै लेखिदिएँ। यो तलको एन ओमेगा दुइटै मैले बाहिरै अहिले दुइटै साइडमा लेखिदिन्छु। अनि त्यसपछि एनको ठाउँमा एन भयो, ओमेगा ओमेगा टी बच्यो। सो ओमेगामा पनि अहिले चाहिँ यो चाहिँ यहाँ मैले फेरि लेखेँ, cos n two pi by T, यो ओमेगाको माथिको भयो, इन्टु टीको ठाउँमा के छ? T by two, T by two। अब माइनस सेकेन्ड भ्यालु पुट गर्छौँ। सो कस एन एन ओमेगाको ठाउँमा टु पाई बाई टी, अनि यो टीकोमा जिरो इन्टु जिरो। यो बुझ्नुभयो, होइन? मैले यो के गरेँ भने तपाईँको यो एन ओमेगा जुन चाहिँ एन ओमेगा थियो, दुइटै चाहिँ मैले यहाँ एन ओमेगा बाहिरै लेखिदिएँ एकैचोटि। सेकेन्ड स्टेपमा फर्दर बरु गरौँला, नभए अब तपाईँको गर्दा गर्दै पनि कन्फ्युजन हुन्छ, होइन? कन्फ्युजनभन्दा धेरैभन्दा धेरै पर बसौँ। प्लस अब टु जति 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 छिटो, जति छोटो प्लस तपाईँको इक्वेसनहरू सानो र लिमिटेड नम्बर अफ भ्यालुजहरू पुट गर्नुभयो, त्यति नै बेटर हुन्छ। यहाँ पनि हामी के गर्छौँ? टी ओमेगा तिनटै यो बाहिर हामी यहाँ लेखिदिन्छौँ, ओमेगा यो पनि बाहिर लेख्यौँ, होइन? अब यहाँ चाहिँ हाम्रो अब के बच्यो? कस एन ओमेगाको ठाउँमा two pi by T into अब टीको ठाउँमा यहाँ टी भयो, माथिको टी पुट गरेँ, minus cos n two pi by T into तलको टी बाई टू। यो भयो। अब यतिसम्म हामीले के गरौँ? भ्यालु राखिसकेँ। अब हामीलाई के गर्नुपर्ने हुन्छ? यहाँ टी टी कट भयो, होइन? यहाँ इन्टु जिरो गर्दा जिरो नै हुन्छ। यहाँ पनि टिटी कट भयो, यहाँ पनि टिटी कट भइसकेको छ हाम्रो। अब चाहिँ minus two V naught by n T omega into यहाँ चाहिँ हाम्रो आयो cos two pi n by two भयो। टू पनि कट्छ होला त्यसो भए, होइन? टू टू पनि तलमाथि कट हुन्छ होला। टू पनि यहाँ कट भयो। अनि माइनस 0, यहाँ चाहिँ plus two V naught by NT omega into यहाँ चाहिँ तपाईँको के आउँछ? कस टु पाई एन माइनस, यहाँ पनि टू टू पनि फेरि गयो, सो कस एन पाई। सो यो भयो हाम्रो अहिलेसम्मको। तर अब जस्तै एउटा अझै कुरा तपाईँले के थाहा पाइराख्नु पर्ने हुन्छ भने हाम्रो यहाँ जिरो लेख्यौँ है, मोस्ट अफ the स्टुडेन्टले यहीँ तपाईँको गएर के गरिदिन्छ भने जिरो पनि लेखिदिन्छन्। अब यहाँ भनेपछि तपाईँको मिस्टेक हुन्छ। के मिस्टेक हुन्छ भने यहाँ कस भयो होइन, कस 0 डिग्री भनेपछि 1, कस 0 भनेपछि 1 लेखिन्छ होइन। अब कससम्म त ठिक छ होइन, एन अब तपाईँको कस एन ओमेगा भनेपछि टु पाई बाई टी थियो, ओमेगा इन्टु 0। सो यहाँ हेर्नु पर्दा कस 0 हुन्छ क्या, सो कस 0 भएर आउँछ। यो के भयो? 0 मल्टिप्लाई गर्दा 0 नै भयो र कस 0 भनेपछि के हुन्छ? यहाँ 1 हुन्छ। सो यो 1 भएर आउँछ। यसलाई चाहिँ यसरी मैले यहाँ 0 लेखेँ र तपाईँले 0 लेखेर मैले देखाएँ कि यसरी 0 लेखिन्छन् मोस्ट अफ the तपाईँको स्टुडेन्टहरूले, तर यो यसरी 0 हुँदैन, यो 1 हुन्छ है। सो यो चाहिँ ख्याल गर्नु होला, यो चाहिँ तपाईँको अब ट्रिकै भनौँ अथवा रिमेम्बर भनौँ होइन, यो चाहिँ यहाँ चाहिँ तपाईँको मिस्टेक हुने चान्स हुन्छ। सो यो चाहिँ रिमेम्बर गर्नु होला। र अब कस एन पाई भनेपछि माइनस वानको पावर एन हुन्छ, कस टु एन पाई भनेपछि यसको पावरमा के आइदियो? टू आइदियो, सो यहाँ 1 हुन्छ, अनि कस 0 भनेपछि 1 हुन्छ। यो हामीलाई थाहा नै छ, यो कुराहरू अहिलेसम्म कन्सेप्ट क्लियर भएको होला होइन। अब हामी के गर्छौँ, यहाँ माथि बिएन is equals to जे आएको छ त्यसलाई एकचोटि फेरि प्रपर वेमा लेख्छौँ, एन टी ओमेगा हाम्रो यहाँबाट आयो cos n pi, cos n pi भनेपछि माइनस वानको पावर एन, कस 0 आएको थियो, cos 0 which equals to 1 plus two V naught by NT omega into अनि यहाँ कस टु एन पाई भनेपछि के भयो? 1 minus cos n pi, cos n pi भनेपछि माइनस वानको पावर एन। यतिसम्म हाम्रो आइसकेको छ, यहाँसम्म कन्सेप्ट क्लियर भएको होला होइन। अब चाहिँ हाम्रो के बाँकी छ अझै पनि? यहाँ ओमेगा र टी त बाँकी छ होइन। अब हाम्रो अघि चाहिँ जुन चाहिँ अगाडिको माथिको स्टेपमा हामीले यहाँ चाहिँ जुन चाहिँ हामीले यहाँ भने होइन, एन त निकाले, ओमेगा पनि निकाले, तर एउटा कुरा चाहिँ अझै पनि टी ओमेगा हुने बित्तिकै के ख्याल गर्नु होला भने ओमेगा र टी प्रायः जसो जस्तो यहाँ पनि एक ठाउँमै छ होइन, ओमेगा टीहरू आएको छ, यहाँ एकै ठाउँमा आएको छ। ओमेगा टी भनेको त कट्ने हुन्छ नि, टु पाई बाई टी ओमेगा भनेपछि र इन्टु टी गर्दा त टी टी त यत्तिकै कट्छ तलमाथि। सो सकभर तपाईँको प्रयास के हुनु पर्यो भने अब जस्तो यहाँ टी र ओमेगा यहाँ पनि एक ठाउँ नै थियो भने यो तलमाथि भएर आफै कट्न जान्छ। सो एक ठाउँमै अब राखिदिनु होला। अब हुन त हामीले के गर्न सक्छौँ, हाम्रो कम्प्लेक्सतिर कहाँ जान्थ्यो भने हामी यहाँ ओमेगा राख्थ्यौँ होइन, अनि त्यसपछि माथि आएको टीसँग पनि कट्न जान सक्थ्यो होला, फेरि टी अब तलमाथि हुन्छ, त्यो त्यहाँ गएर एकदम कन्फ्युजन र कम्प्लेक्सतिर हामी लाग्छौँ, त्यतातिर चाहिँ नलाग्नु होला। प्रायः जसो नर्मल मोस्ट अफ the केसेसमा अब एउटा मैले पनि अहिलेसम्म जतिसम्म गरेँ होइन, माथिको जस्तो यहाँ छ तपाईँको, हामीले माथिको माथिसँगै कट्यौँ होइन, टु बाई टी भयो ओमेगाको होइन, टी बाई समथिङ गएर इन्टिग्रेसनको भ्यालु आयो भने अब ओमेगा छ भने two pi by T into T गरेर तल तलको आफै प्रायः छेउछेउको जुन जहाँ जोसित हुन्छ कटिरहेको हुन्छ। सो त्यो चाहिँ यहाँबाट हामी एउटा चाहिँ सानो कन्सेप्ट लिन सक्छौँ। अब यसको भ्यालु यहाँ हामी फेरि पुट गरौँ, कुन भ्यालु भनेपछि ओमेगा भनेपछि टु पाई बाई टीको एन इन्टु टी इन्टु यहाँ चाहिँ टु पाई बाई टी भयो इन्टु माइनस वानको power n minus one plus two V naught by n into T into two pi by T into one minus minus वानको पावर एन। अब चाहिँ फेरि हाम्रो के हुन्छ, कट हुन्छ, यहाँ टी गयो, टी भयो, टी टी भयो, अब तलमाथि टू पनि छ, सो टू पनि कट भयो तलमाथिको। यतिसम्म बुझ्नु भएको होला। अब चाहिँ हाम्रो के बच्या छ यहाँ, is equals to यहाँ हाम्रो भयो BN is equals to minus V naught by n pi into minus वानको पावर ओ एन माइनस वान प्लस यहाँ पनि हाम्रो बच्यो V naught by n pi, यहाँ भयो वान माइनस माइनस वानको पावर एन। अब यहाँबाट हामी के गर्छौँ, कमन कमन एक ठाउँमा लेख्छौँ, V naught by एन पाई दुइटैकै कमन हो, तर अब तपाईँको कन्फ्युजन हुन्छ भने तपाईँले यहाँ चाहिँ ओपन गरेर पनि लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो मल्टिप्लाई हुँदा माइनस भयो, माइनस वानको power n, minus minus multiply गर्दा plus V naught by n pi, plus V naught by n pi, यहाँ योसँग मल्टिप्लाई भयो माइनस, अनि V naught by n pi minus वानको पावर एन। अब के गर्छौँ हामी सकभर भनेपछि यो चाहिँ पोजिटिभ भयो, यो चाहिँ के भयो, यो टू भी not भएर आउँछ भने यो पनि एड हुन्छ, यो पनि टू भएर आउँछ। अब यो माइनस जुन चाहिँ छ तपाईँको, यो माइनस चाहिँ हामी वान सुरुमा पोजिटिभ लेख्ने अनि त्यसपछि बिचमा चाहिँ यसरी गरेर माइनस, यो होइन कि माइनस भयो समथिङ लेखेँ अनि त्यसपछि फेरि पोजिटिभ माइनस अगाडि लेख्ने, हामी त्यसरी गरेर लेख्दैनौँ। बिएन भनेपछि हाम्रो यो पोजिटिभ छ अगाडि, V naught by n pi two छ होइन, दुईवटा छ। अब चाहिँ के गर्छौँ, यो माइनसवाला भ्यालु चाहिँ अब चाहिँ लेख्छौँ, बिचमा यसरी पार्छौँ। अब चाहिँ two V naught by n pi अनि माइनस वानको पावर एन। अब यसलाई ओभरअल लेख्नु पर्दा के हुन्छ, कमन छ दुइटै, two V naught n pi, two V naught by n pi common भयो दुइटैमा, वान अगाडि भयो माइनस माइनस वानको पावर एन। यो चाहिँ हाम्रो के भयो, फाइनल भ्यालु भयो यसरी आएको। सो यो चाहिँ अगाडि पछाडि लेख्ने पनि कसरी के लेख्ने मिलाएर लेख्नु होला, माइनस वानको पावर एन माइनस अथवा प्लस वान, हुन त यसरी पनि अब हुन्थ्यो, तर यो चाहिँ अझै पनि तपाईँको स्ट्यान्डर्ड देखियो, यसरी गरेर लेख्नु होला, थोरैको फरक छ। अब हाम्रो के भन्न सक्छ भने लाइन स्पेक्ट्राहरू निकाल्न पर्यो भने हामी के गर्छौँ, अब त्यो तपाईँको एनको भ्यालु एकचोटि जिरो, सीको भ्यालु एकचोटि जिरोमा, सीको भ्यालु एकचोटि वानमा, त्यसरी गरेर हामी के गर्छौँ, पुट गर्छौँ र त्यसपछि फाइनली त्यसलाई ड्र गर्छौँ हाम्रो कति कति भ्यालु आयो। अहिलेको लागि यतिमै अब तपाईँको बिएनको भ्यालु यसरी निकाल्न सकिन्छ। अब बिएनको भ्यालु हाम्रो निस्किसकेको छ भने हामी के गर्छौँ, हामी गएर हाम्रो जुन चाहिँ इक्वेसन फर्स्ट थियो त्यहाँ गएर हामी पुट गर्छौँ बिएनको भ्यालु चाहिँ। त्यसो भए हाम्रो जुन चाहिँ फाइनल इक्वेसन वान थियो यसमा अब हामीलाई भ्यालुहरू चाहिँ रिटर्न पुट गर्नुपर्ने हुन्छ। हामी के लेख्छौँ, भिटी is equals to ए नटको ठाउँमा हामीले के छ, ए नटको ठाउँमा त हाम्रो जिरो छ, सो यहाँ चाहिँ जिरो बाई टू नै लेखौँ होइन, जिरो अब ल सुरुमै जिरो छ, इन्फानाइट भयो, n is equals to one भयो, एनको ठाउँमा हाम्रो के निकालेका छौँ, एनको हाम्रो त्यो पनि जिरो नै छ, प्लस बिएनमा के छ, बिएन निस्केको हाम्रो two by two into V naught n pi n pi भयो, अनि बिएनको ठाउँमा अब चाहिँ अरू वान माइनस माइनस वानको power n into sine n omega t। यो हामीले के गर्यौँ, बिएनको ठाउँमा चाहिँ जुन चाहिँ भ्यालु हामी यहाँबाट निकालेका छौँ त्यो चाहिँ हामी के गर्यौँ, हामीले ठ्याक्कै पुट गऱ्यौँ। अरू अब फाइनल हाम्रो इक्वेसन आउँछ, यहाँ चाहिँ जिरो नै भयो, लेख्नै परेन। यहाँ चाहिँ इन्टिग्रेसन होइन, यहाँ चाहिँ एनको भ्यालु वानदेखि इन्फानाइटसम्म प्लस यो पनि लेख्नु परेन। अब two V naught by n pi भयो अनि वान माइनस माइनस वानको पावर एन भयो into sine n omega t। यो चाहिँ हाम्रो फाइनल इक्वेसनको भ्यालु चाहिँ यो भयो। अब यो चाहिँ हामीलाई भन्दा तपाईँको के हुन्छ, trigonometric form of a Fourier series भनेर सोध्यो भने त्यो हो। अब टु मार्क्समा कहिलेकाहीँ के हुन्छ, लाइन स्पेक्ट्रम पनि प्लट गर्न टु थ्री मार्क्समा सोधिरहेको हुन्छ। अब त्यसमा के गर्नु पर्यो, C naught, C naught, C one, C two, C three होइन, सी थ्री यसरी गरेर तपाईँको के हुन्छ, यहाँ चाहिँ पुट गर्ने भ्यालु एनको ठाउँमा चाहिँ सी not भनेको छ भने जिरो पुट गर्ने, वान भनेको छ भने वान पुट गर्ने, सी टूमा टू पुट गर्ने, अनि त्यसपछि जेसुकै तपाईँको भ्यालुहरू आउँछ त्यसपछि त्यही हिसाबले के गर्नु पर्यो, तपाईँले फेरि प्लट गर्नु पर्यो। अब तपाईँको अरू भिडियोहरूमा मैले लाइन स्पेक्ट्रम पनि प्लट गर्न सिकाएको छु, कन्फ्युजन स्टिल भइरहेछ भने त्यहाँबाट तपाईँ गएर हेर्न सक्नुहुन्छ। मैले यसमा सर्फेसली मात्र भने के कसो छ भनेर। र तपाईँको यही लगायत तपाईँलाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मोस्ट अफ the स्टुडेन्टहरूले हेर्दा यहाँ तपाईँको सब्सक्राइब गरिदिनु हुन्न। सो त्यो चाहिँ माया गरिदिनु होला च्यानललाई, because मेरो लागि पनि त्यही मोटिभेसन हो। तपाईँहरूले नयाँ भिडियो तथा नयाँ सब्जेक्टहरूमा पनि म स्टिल अब यो इसिटी सिद्धियो भने म लिएर आउनेछु। सो त्यो चाहिँ गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला च्यानललाई। र आजको लागि चाहिँ यतिमै हामी इन्ड गरौँ। Thank you for watching my video.